यो चाहिँ
जाऊ भाइ,
ल यो क्यारुङ्गे खोला चाहिँ यताबाट सिधै आएछ। यो खोला खोला यसरी जानुपर्ने थियो। यो कालिका मामीभन्दा पछाडिको यो पुल सिधै जानुपर्ने खोला, खोला अग्लो भएर खोला चाहिँ यसरी तेस्रो भयो, यसरी तेस्रो लागेको खोला चाहिँ। यो चाहिँ हाम्रो कावासोती 5 को ग्राउन्ड मैदान, यो खेल मैदान हो। यतापट्टि यसरी सिधा जानुपर्ने खोला यतापट्टि चाहिँ गयो। हेर्नुहोस्, खोला अग्लो भइसकेको छ। अब यसरी गयो भने त
ट्र्याक्टरलाई जुम गर त भाइ, ट्र्याक्टरलाई जुम गर न।
हजुर ट्र्याक्टरले के ढुङ्गा उठाउनु आएको कि?
हो।
ए हेर्नुहोस्, यस्तो यहाँ विपत्तिको बेलामा पनि यहाँ चाहिँ ट्र्याक्टरहरूले चाहिँ अब फाइदा उठाउँदैछ नि। अब ए दुईवटा ट्र्याक्टर तिनवटा ट्र्याक्टर चाहिँ यहाँ अब ढुङ्गा गिटी चाहिँ ढुङ्गाहरू उठाउन आइरहेछ नि। कोहीलाई चाहिँ आपत्ति पर्दा कोहीलाई चाहिँ एउटा उनीहरूले फाइदा उठाउने पनि हुँदो रहेछ। हेर्नुहोस्, यो खोलालाई नियन्त्रण गर्नलाई अब हाम्रो कावासोती नगरपालिकाले चाहिँ अब शीघ्र पहल गर्नुपर्ने देखिएको छ। यो खोला चाहिँ यो कावासोती 5 यो देवीथानबाट थोरै पश्चिमपट्टि खेल मैदानदेखिबाट चाहिँ यता यो खोलाको आफ्नो मुख्य धारभन्दा यता दक्षिणतर्फ चाहिँ बगिरहेको छ। हेर्नुहोस्, अब यो यस्तै यस्तै हुँदै गयो भने त बस्तीलाई, यताको बस्तीलाईदेखि लिएर कावासोती बजारको बस्तीलाई समेत गाह्रो हुन्छ। यसमा बेलैमा चाहिँ यसको रोकथामलाई चाहिँ लाग्नुपर्छ। अब हेर्नु त, यी अहिले चाहिँ ट्र्याक्टरहरूले फेरि ढुङ्गाहरू उठाउन आइरहेको छ यहाँ। कहिले कहिले पुलिसहरू त अब गस्ती गरेर देखिन्छ, यो खोला नियन्त्रण गर्न पनि फेरि काम गर्दैनन्। अब यो बेलामा चाहिँ अब चेकिङ आउँदैन भनेर यस्तो बेलामा यही अवसर भन्दै ढुङ्गा उठाइरहने। हेर्नुहोस्।